सेवारो नमस्ते, it's me Rishima. मेरो छोरीको ब्लगमा तपाईहरुलाई स्वागत छ। डेली ब्लगमा अस्ति चाहिँ अलिक ब्लग आउनु टाइम लाग्यो किनकि एडिट गर्ने मान्छे एकदम बिजी हुनुभएको थियो, त्यही भएर टाइममा आएन है, त्यसको लागि I'm sorry अरे। अनि आज चाहिँ फ्राइडे हो। फ्राइडे चाहिँ रिसिमालाई एउटा खाजा, एक टाइमको खाजा पनि दिनुपर्छ। त्यो चाहिँ अब करातीको खाजा हो। बिहान टन्नै खाना खाएर गइसकेको छ। अनि के बनाइदिउँ के बनाइदिउँ भनेर उसको पापाले चाहिँ त्यो बर्गरको बन ल्याइदिइरहेको थियो। हिजो नि त्यही खाएको थियो, म होस् नखाने पनि भन्दै थियो। अनि ठिक्क नानी पुऱ्याएर यहाँ सीता दिदीको घर आउँदाखेरि चाहिँ दिदीले मोमो खाएर जाऊ भन्नु थाल्नुभयो। त्यही भएर मैले पनि मोमो खाइसकेँ र रिसिमाको लागि मोमो एकदम रेडी, एकदम तयार खाजा बनाएर राखिदिएको छु। अब एकछिनमा पुऱ्याइदिन्छु, एक बज्नु आँटेको छ। अनि नानीलाई खाजा पुऱ्याएर आएर नानी आएपछि नुहाइधुवाइ गरिदिन्छु नानीलाई सरसफाइ। अनि हामी चाहिँ बेलुका बाहिर निस्किने प्लान छ सबै फ्यामिली।
मम्मी मलाई thank you mummy,
मैले बनाएको होइन हौ, फुपूले पठाइदिनु भएको।
thank you फुपू, I love you.
खाऊ। अनि यो चोकोपाई पनि तिमीलाई। जस्मिन र रोज, खै जस्मिन र रोजले हाई गरेको यहाँ। हामी दुईजना चाहिँ नुहाइसकेको छौँ। नुहाएर हामी घरकै लुगा लगाइरहेको छौँ किनकि अहिले अलिक टाइम भएको छैन, 4:30 हुँदैछ। दिदी पनि ड्युटीबाट आउनु भएको छैन, दाइ चाहिँ घरमै हुनुहुन्छ र कान्छा रितेश पनि घरमै छ। यहाँबाट के भन्छ उसको पापा चाहिँ गाडी कुदाउनु माथि कहाँ भन्नु ताप्लेजुङ जानुभएको छ अरे।
ताप्लेजुङ
त्यही भएर टाइम आउनु घर आउनु टाइम लाग्छ। त्यही भएर ऊ अब भरे रातितिर आउँछ होला, उसको लागि केही खानेकुरा ल्याइदिन्छु, होइन भने फेरि कुही कुही कराउँछ होला उसको भुँडी। अनि अब दिदी आएपछि हामी रेडी हुन्छौँ, नानी म दिदी सबैजना रेडी भएको पनि अवश्य देखाउने छु। यो भ्लगमा हेर्दै जानुहोला, हामीलाई साथ दिँदै जानुहोला। यसरी नै हाम्रो भ्लगमा लाइक सब्सक्राइब कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। र यस्तै यस्तै रमाइलो भ्लग हामी ल्याउने नै छौँ। कि कसो
कसो खोइ थाहा छैन,
के भन्छ, ल्याउने नै छौँ। के भन्छ, छोरीको भ्लगमा त आमा मात्रै देखिन्छ भन्छ है नानी, के कसो
खै थाहा छैन।
ल थाहा छैन अरे। उसलाई चाहिँ फेरि त्यस्तो अरूहरूले भनिदिँदो रहेछ, उसले चाहिँ फेरि मेरो ब्ल्याक मेरो ब्ल्याक भनेर वाक्कै लगाउँछ।
ए फाइनली रेडी भइसकेको छु।
तिम्रो फाइनल लुक देखाइदिन्छु ल।
म कस्तो देखेको छु कमेन्ट बिलोमा भनिदिइहाल्नु है। टिउ टिउ।
पछाडि घुम।
अब मम्मीको ट्यान।
माथि घर आइसकेको छु, यहाँ निशालाई पर्खिँदैछु। यहाँ चाहिँ यस्तो दामी दामीको फुलहरू रोप्नु भएको छ कि काकीले, त्यही देखाउनु मलाई मन लागिरहेछ अरे क्या। फाइनली हाम्रो चाहिँ लस्सी आइसक्यो, तिनवटा पिज्जा अनि स्यान्डविच अनि चिकन चिल्ली सबै खाइसक्यौँ। धरानको राजेन्द्र खड्की है उहाँ चाहिँ। ल जाउनु भयो। आइसक्यौँ फेरि यहाँकोले पुगेन अरे निश्चललाई। हाम्रो पेट चाहिँ अलिक ठुलै छ क्या। के कसो निश्चल? राजेन्द्र खड्कीले झन् केही पनि खाएको छैन। अब हामी फेरि अर्को जाँदैछौँ। अब हामी फेरि मटका बिरयानी भन्दैछ यहाँ सबै। राजेन्द्र अहिले चाहिँ हामी फेरि नेक्स्ट ठाउँमा मटका बिरयानी भएको ठाउँमा आइसकेको छौँ। अब अघि पिज्जाले अर्डर भइरहेछ। यहाँ फेरि नपुगेर यहाँ अरू घर आइरहेछ। यहाँ पो कस्तो मजाले उज्यालो हो, अनुहारहरू पनि झलझल बलिरहेछ त हाम्रो पनि हो। म पनि खाना खाने। सबैले खाइसक्यौँ र अब कुकुर पालेपछि त पुग्नै पर्यो। यहाँ चाहिँ दुईवटा कुकुरलाई हामीले चाहिँ खाइसक्यौँ। अब चाहिँ सबैजना गयो। अनि हामी चाहिँ घर आइसकेको छौँ है। अनि ऋषिमा चाहिँ भर्खर ऋषिमा चाहिँ स्कुटीमा आयो है। म चाहिँ सफारीमा म काकी, दुईवटा काकी अनि काका अनि नन्द बहिनी, हामी सबै सफारीमा आयौँ। धेरै समय पछाडि अब घरमा त हामी खाइ नै रहेको छौँ। अस्ति पनि काकीले खुवाइसक्नु भएको छ है। के के पूजा के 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 भइसकेको छ। घरमा हामीले धेरै खाइसक्यौँ, तर बाहिर खायौँ है। धेरै रमाइलो लाग्यो, धेरै इन्जोय गऱ्यौँ। यत्रो दामी दामी खाना, भुँडी यत्रो फुलिसकेको छ मेरो चाहिँ झन्। अनि हामी सबै फ्यामिली तल्लो माथिल्लो घर तल्लो घर सबै घर हामी फ्यामिली टाइम स्पेन्ड गर्नु पाएकोमा धेरै धेरै खुसी छौँ। उहाँहरू त्यस्तै नाच्दैछ है। अनि ऋषिमाले चाहिँ भर्खर यहाँ उसको फुपूले गिफ्ट पठाइदिनु भएको छ मेरो हातमा। ऋषिमा चाहिँ स्कुटीमा आएको छ भने अघि पनि भनिसकेँ। ऋषिमाले केही दुई शब्द फुपूको बारेमा ल।
Thank you फुपू, मलाई रोबोट चक्लेट दिनुभएकोमा। I love you so much.
ल यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ टुङ्गाउँछौँ। पक्कै पनि तपाईँले भिडियो हेरेर इन्जोय गर्नुभयो होला। यस्तो भ्लग फेरि आइरहन्छ, तपाईँलाई साथ सपोर्ट दिनु होला है। अनि त्यही भन्दै आजको भ्लग चाहिँ हामी यहीँ टुङ्गाउनेछौँ। बाई गर।